तपाईँसँग पैसा त तपाईँ खल्तीमा हात हालेर यसो हेर्नुहुन्छ, छैन त तपाईँ चाहिँ मेसिन टेट लाएर नै आउँदैन नि। यादवलाल कायस्थको प्रत्येक कार्यक्रम म हेर्छु, हेर्नुहोस्।
यो विषयमा तपाईँहरूलाई जानकारी कसो?
मलाई चाहिँ यहाँको स्थानीय चाहिँ यादवलाल कायस्थ र शङ्कर जोशीजीले फोन गरेर उहाँले चाहिँ जानकारी दिनुभएको।
तर धेरै जनताहरूको गुनासो छ, यस्ता सांस्कृतिक सम्पदा जस्तै हिटीदेखि अन्य कुराहरू चाहिँ यो तपाईँहरूको विभागले गर्नुपर्ने हो, कता निराएर बसेको छ भन्ने खालको जनताको गुनासो छ। के छ तपाईँको विचार यो विषयमा?
होइन, अब त्यो तपाईँले गरेका कुरा एक हिसाबले स्वाभाविक होला, के हो भने त्यो एउटा पुरातत्व विभाग।
पहिलोपटक तपाईँलाई मैले तपाईँको अनुहारमा अलिकति कता कता भित्रभित्र
आज छोपेको छु, ज्वरो आइरहेछ होइन, छोपिरहेछु आज, सोच्दैन
कता कता तपाईँको आँखाबाट आँसु आएको जस्तो देखिरहेको थिएँ।
होइन। पक्कै पनि नि यति खुसीको कुरा हेर्नु न, नेपालको इतिहास दबिरहेको थियो, हाम्रो परिचय यही हो। फोहोरै फोहोरले गुट्कादेखि लिएर हरेक चिजले छोपेर राखेको थियो नि त, त्यसलाई उजागर गर्न पाउँदाखेरि त पक्कै पनि आँखा हर्षको आँसुले रसाउने त पक्कै हो नि, होइन र?
अब हिजोसम्म अब सम्पदाको बारे त्यति म विज्ञ थिएन। अहिले अब यादवलाल कायस्थ जस्तो एउटा प्रेरणादायी व्यक्तित्व, त्यसपछि हाम्रो बालेन सर जस्तो एउटा विकास प्रेमी व्यक्तित्व र तपाईँहरू जस्तो एउटा सत्य तथ्य सम्प्रेषण गर्ने मिडियाहरू भएपछि मलाई चाहिँ एउटा बोल्न मन लाग्यो, बोल्न र काम गर्न पनि हुडहुडी लाग्यो।
शिवपुरीमा पढाएको मान्छे म,
ओ ल शिवपुरी दाजु स्टुडेन्ट, ए म पनि स्टुडेन्ट।
शिवपुरी स्कुलमा पढाएको मान्छे पढ्नुभयो।
सर यहाँ थियो नि,
दाइ नमस्कार।
हजुर नमस्कार।
ऐतिहासिक हिटी भेटियो भनेका छौँ नि यहाँ।
एउटा कुरो के भन्दाखेरि यो एउटा काठमाडौँ खाल्डो भनेको ऐतिहासिक चिज हो कि हाम्रो पुर्खाहरूले यो चाहिँ सम्पदाहरू चाहिँ नि त्यतिखेर चाहिँ बनाएर छोड्नु भएको हो।
तपाईँले यो पुर्खाहरू भन्दै गर्दा, ऐतिहासिक चिज भन्दै गर्दा, यो हिराको हार भन्दै गर्दा, यसरी यो हिराको हार ऐतिहासिक चिजलाई पुरेको अवस्थामा भेट्यो नि, के भन्नुहुन्छ?
हजुर होइन, यो हिराको हार सँग तुलना गर्नु मिल्दैन। यसलाई अरू के कोहिनुर के भन्छ नि तपाईँको, यो चाहिँ हाम्रो पुस्तालाई, मेरो त अब छोरा भनौँ न दुई पुस्ता भयो, अब नातिले हेर्न पाउनुपर्ने होइन। जुन अहिले यादव कायस्थले यसरी मरिमेटेर गर्नु भएको छ नि, यो चाहिँ यादव कायस्थले गर्ने होइन कि एउटा काठमाडौँमा चाहिँ नि एउटा अहिले बालेन शाह जुन चाहिँ तराईबाट यहाँ आउनुभयो, मेयरको रूपमा जित्नुभयो नि, विजय हुनुभयो, उहाँले सामुखुसी कपन लगायत उहाँले चाहिँ एउटा चाहिँ उसमा चाहिँ यो सांस्कृतिक हिजो यो काठमाडौँ खाल्डोमा के थियो त, केले हामीलाई चिनाएको थियो, पर्यटक केले आउँथ्यो त, यहाँ झुमिन्थे। जस्तो देवानन्दको पालामा चाहिँ बसन्तपुरमा चाहिँ गाँजा ह्यासिस खाएर चाहिँ नेपाललाई चिनाइयो भने होइन।
नेगेटिभ पनि मिलाएर बोल्नुभयो।
काठमाडौँमा छन् थुप्रै चिज छन्, हाम्रो छोरा नातिहरू विदेश जाने अवस्था छैन। अब यहाँ अहिले के गर्दा मैले एउटा तपाईँलाई अघि भने नि बालेन शाहजी उदय भएपछि त्यसमा चाहिँ एउटा चाहिँ यादवलाल कायस्थलाई मणि सम्पदाको मणि यो संरक्षण गर्ने मान्छे हिँडिरहेको मान्छे हो। मैले त यस्तो यादवलाल कायस्थ जस्तो सौभाग्य मैले पाइनँ होइन। उहाँ चाहिँ नि एउटा हिजो मैले इन्टरभ्यू हेरेँ बिहान उहाँको मैले हेरेँ, तपाईँहरू हेरिरहेको छु मैले उहाँको मैले बिहान हेरेर म आउँदाखेरि उहाँ हुनुहुन्थेन। मैले भन्न खोजेको के भने एउटा बालेन शाह आउनुभयो, हिरै त्यही हो अहिले होइन।
नेपालले कति डेभलप गर्छ भनेर
उहाँले जुन यादवलाल कायस्थले गरिरहनु भएको चिजलाई धेरै सपोर्ट मिल्यो कि। अब चाहिँ नेपाल भन्ने देशमा एउटा काठमाडौँ राजधानी छ, तपाईँलाई एउटा लाजमर्दो कुरा, एउटा दुःख सुखको कुरा, पत्रकार एक मिनट, नेपाल भन्ने राज्यमा काठमाडौँ सहर छ, जो चिज चाहिँ नि यहाँ ब्रह्मा विष्णु महेश्वर सप्त ऋषिहरूको एउटा चाहिँ नि वासस्थान हो, देवी देवताहरूको।
तपाईँको विचारमा सुन्नु, तपाईँको विचार
जन्मथलै हो,
अहिले हुँदा हुँदा जनघनत्व बढेर त तपाईँको यो भनौँ न यस्ता सम्पदा कति होला नि काठमाडौँमा, ए हाँडी गाउँ भनौँ न होइन।
जनसङ्ख्या छ, हाँडीको पनि हो, धेरै छ
अनि अर्को मैले तपाईँलाई भनिहालेँ, प्रधानमन्त्री यहीँ बस्नुहुन्छ, एबिसिडी के हो नाउँ मलाई थाहा छैन, प्लस त्यसमा यहाँ वरिपरि बुद्धिजीवी धनाढ्यहरू बस्नुहुन्छ होला नि त, उहाँहरूलाई त यता चिज त चाहिएला नि त होइन त।
यहीँ छ बालटार अगाडि छ।
उहाँको छोरालाई बुहारीहरूलाई नातिहरूलाई देखाउनु पर्ला नि त। तपाईँको सम्पत्ति चाहिँ तपाईँ संरक्षण गरेर राख्ने दराजमा या ब्याङ्कमा, विदेशी ब्याङ्कमा। अनि यो चाहिँ पुर्खाले हेर्न पनि पुर्खाले बनाएको चिज त्यतिखेर कसरी बनाउनु भयो होला, के को लागि बनाउनु भयो होला। अहिले अब मेलम्ची भन्दा तपाईँ हेर्नुहोस्, 65 अरब सिद्ध्या हाम्रै पैसा, अब मुख फेर्न 15 करोड चाहिँ फेरि छुट्याएको छ, त्यो मेलम्ची जिन्दगी आउँदैन होइन।
भनौँ न, ढड्का सामुले 100 दिनमा पानी लिएर आयो, मेलम्चीमा 25 वर्ष पनि आएन, 25 वर्ष पनि आएन, 25 वर्ष पनि काठमाडौँमा पानी आएन क्या मेलम्ची।
अब एउटा यादव कायस्थले बालेन शाहको एउटा साथ पाएर यस्ता चिजहरू होइन, यसबाट दुई चार घर 8-10 घरले चाहिँ नि पानी खान पाउँछन्। पानी भने अमृत हेर्नुहोस्, भात नखाउँला पानी खानुपर्छ भनेपछि यादव कायस्थले जुन गर्नुभएको छ, बालेन शाहले 110, 20, 30, 40% सहयोग गर्नुभएको छ। र अब चाहिँ नि बालेन मात्रै ताकेर हुँदैन, his mayor ऊ चाहिँ यहाँ प्रधानमन्त्री भन्दैन, अलिकति व्यस्त मान्छे ऊ।
समाजको पनि
प्रधानमन्त्रीलाई चाहिँ विदेश देश विदेश घुम्ने ठिक्क छ।
हामी नेपाल घुम्नु पर्यो,
बालेनलाई खोला र खोल्छ, देवी देवता मठ मन्दिर हिजो के थियो काठमाडौँमा
सांस्कृतिक सम्पदा बचाउँछ। काठमाडौँ हरियाली, उपत्यका हरियाली होइन बनाउँदै ठिक्क हुनु।
होइन? मेरो ठाउँमा जस्तो यो ठाउँमा मैले भेटेँ यो चिज, पानी नआउला, नखाउने नाच खाने कुरो भएन। तर यहाँ टोलको मान्छे दुईजना बुझिएला म आएर अनुरोध गर्दछु, यो चिज चाहिँ तपाईँहरू 2 रुपियाँ 3 रुपियाँ सुक्खा मोड दिएर यसलाई संरक्षण राखिदिनुहोस्।
बचाउनु पर्यो होइन त?
हजुर,
बचाउनु चाहिँ पर्यो।
बचाउनु पर्यो।
बचाउनु पर्यो, उहाँको छोरा नाति पनातिले हेर्न पर्यो।
हाम्रै छोरा नातिले हेर्नु पर्यो, पछिको पिँढीले हेर्नु पर्यो।
यो हामीले बोक्ने होइन नि त। यो हेर्दा हाम्रो दिमाग पनि ठन्डा हुन्छ होला किसिमले।
आम नागरिक चाहिँ यादवलाल कायस्थ हुनु पर्यो होइन त?
हजुर,
तपाईँ पनि हुनुहुन्छ।
म त यहाँ दाइ हो, म राजेन्द्र सेठ।
तपाईँ कहाँदेखि आउनुभयो? तपाईँ कहाँदेखि आउनुभयो?
हजुर, म बुढानीलकण्ठ वडा नम्बर 8बाट आएको, म हेर्ने आएको, म वडा छु, म राजेन्द्र श्रेष्ठ मेरो नाउँ पनि होइन।
तपाईँ कहाँदेखि आउनुभयो? यहाँ हेर्नलाई आउनुभयो।
यहाँ नगरपालिका यो त बालेनकै कर्मचारी होला होइन, त्यो सहयोग गरेन भन्नु मिल्दैन।
स्योर हो रहेछ।
मैले भनेँ नि, प्रधानमन्त्री हाम्रो देशको प्रधानमन्त्री ABCD को हुनुहुन्छ मलाई थाहा छैन। मैले धेरै प्रधानमन्त्री देखेँ, मैले त देशको लागि गर्ने देखिनँ।
समग्र रूपमा जसरी यो बचाइरहनु भएको छ, यति बेला सांस्कृतिक सम्पदालाई बचाएर विश्वमा चिनाउनुपर्छ भनेर यादवलाल कायस्थ लगायत शङ्कर जोशी यति बेला चाहिँ अभियान चलाएर हिँड्नु भएको छ होइन? उहाँले गर्ने काम चाहिँ कसले गर्नुपर्ने हो तपाईँको विचारमा?
मैले अहिले तपाईँलाई अनुरोध गरिहालेँ, नेपाल भन्ने ठाउँमा एउटा राजधानी छ काठमाडौँ सहर छ, त्यहाँ सांस्कृतिक ऊ पनि छ, पुरातत्व विभाग पनि छ।
के छ
पुरातत्व विभाग काम के हो? म 4-5 वर्ष अगाडि तपाईँको जौकोट भन्ने तपाईँलाई थाहा छ, त्यहाँ किङ्सवेमा हो, हामीले त्यहाँ चाहिँ तपाईँको केही चिज भेटायौँ, हामीलाई सहयोग गरेर जाऊ भन्दाखेरि यो हामीले मिल्दैन भनेर जवाफ दिने त्यही पुरातत्व विभाग हो।
यति बेला? दाइ नमस्ते।
ज्वजलपा नमस्कार हजुर।
पहिलोपटक तपाईँलाई मैले तपाईँको अनुहारमा अलिकति कता कता
आज छोपेको छु, ज्वरो आइरहेछ होइन, छोपिरहेछु आज, सोच्दैन
भित्रभित्र कता कता तपाईँको आँखाबाट आँसु आएको जस्तो देखिरहेको थिएँ।
होइन। पक्कै पनि नि यति खुसीको कुरा हेर्नु न, नेपालको इतिहास दबिरहेको थियो, हाम्रो परिचय यही हो। फोहोरै फोहोरले गुट्कादेखि लिएर हरेक चिजले छोपेर राखेको थियो नि त, त्यसलाई उजागर गर्न पाउँदाखेरि त पक्कै पनि आँखा हर्षको आँसुले रसाउने त पक्कै हो नि, होइन र?
केही समय अगाडि जसरी यहाँ उत्खनन गरियो, तपाईँहरूको लामो प्रयासपछि आज पनि लगभग लगातार काम भइरहेको थियो होइन? तर यहाँ चोरी भयो भन्ने खालको कुराहरू सुनेपछि तपाईँ धेरै छटपटिनु भएको थियो। तपाईँको कता कता अनुहारमा एकदमै तपाईँको एउटा चाहिँ रोदन थियो। यति बेला खुसी बाँड्दै हुनुहुन्छ, जस्तै कस्तो फिल भइरहेको छ?
त्यो हेर्नुहोस् न, सामान्य विषय हो र। ललिता निवास अगाडि यो बालुवाटार VIP area, सबै यहाँ प्रतिष्ठित व्यक्तिहरू बस्ने ठाउँमा असाधारण सम्पदा जमिन मुनि चोरी भयो भन्दाखेरि हामी नेपालीहरू सुरक्षित छौँ त? कति डरलाग्दो, कति गम्भीर, कति संवेदनशील विषय हो। अनि त्यस लगतै मैले यहाँ सबैलाई फोन गरेँ, मैले मेयर साहबलाई फोन गरेँ है, फोन उठाउनु भएन। उहाँको स्वकीय सचिवहरूलाई सबैलाई मैले फोन गरेर जानकारी दिएँ, आइदिनुहोस् एकचोटि हेरिदिनुहोस्, कसैले राम्रो रेस्पोन्स गरेन। त्यसपछि मैले पत्रकारहरू, मैले विभिन्न नामहरू पत्रकारहरू छन् होइन, उहाँहरूलाई पनि प्रतिष्ठित भन्नेहरू सबैलाई फोन गरेँ। चोरी भयो, सामान्य चिज चोरी भएको त नेपालको इतिहास चोरी भयो। मैले त्यसपछि प्रहरीलाई मैले फोन गरेँ, खै कसैले कुनै पनि यहाँ गरेन। त्यसपछि तपाईँहरू आइदिनु भयो, तपाईँलाई हृदयदेखि धन्यवाद। यो सामान्य विषय हो र भन्नुहोस् त, ऊ साथ दिनलाई उहाँहरू आइराख्नु भएको छ बिहानैदेखि, अनि हाम्रो आँखा नरसा कसको रसाउँछ? र त्यसपछि फेरि अझै मिहिनेत गरेर अझै कोसिस गरेर गर्दै जाँदाखेरि आखिरमा अन्तमा भेटियो नि, भेट्यो नि।
भेटियो, खुसी साट्दै हुनुहुन्छ बाहिर
एकदम एकदम यो बाहेक नेपालको इतिहास यो बस्नु भनेको सामान्य कुरा हो। मैले बारम्बार दोहोऱ्याएर जापानलाई सिद्ध्याउनलाई अमेरिकाले हिरोसिमामा परमाणु बम खसायो, तर जापान सिद्धियो त, झन् समृद्ध भयो, उहाँहरूले झन् मेहनत गर्नुभयो भने कुनै पनि राष्ट्र सिद्ध्याउने हो भने यसरी सम्पदा सिद्ध्याइन्छ। हामी राष्ट्र जोगाउँदैछौँ सबै मिलेर,
होइन? तपाईँ यति धेरै लागि पर्नु भएको छ राष्ट्रलाई विश्वमा चिनाउन त एउटा सांस्कृतिक सम्पदा बचाएर मात्रै सकिन्छ भनेर लाग्नु भएको छ। यसको उपलब्धि तपाईँलाई के छ?
होइन त? अनि नेपालको इतिहासै यही छ। हजारौँ वर्ष अगाडि नै हामी नेपालीहरू यति समृद्ध थियौँ। यो कलाहरू भनेको त सम्पन्नताको परिचय हो नि। सम्पन्न भएपछि मान्छेले कला बनाउने हो नि त। यो विश्वविख्यात कलाहरू यो हामी नेपालीको समृद्धको पहिचान, त्यो पनि हजारौँ वर्ष अगाडि नै हामी नेपालीहरू अरूभन्दा यति विकसित थियो भनेर दिने परिचय यो। यो चिज जोगाउनु पर्दैन।
इतिहास हो,
यो चिज जोगाइसकेपछि त हामी नेपाली सबै नेपाली खुसी हुने पाउने, आर्थिक समृद्धि यसैबाट हुने, पर्यटन यसैबाट हुने, पर्यटनपछि रोजगारी यसैबाट हुने, स्वास्थ्यसँग जोडिएको विषय यो शिक्षासँग जोडिएको विषय।
विश्वको वर्ल्डको मान्छे
भनेपछि यसलाई संरक्षण गर्न पाउँदाखेरि गर्नुपर्छ भनेर भन्दाखेरि त सबैजना खुसी हुने कुरै भएन
राज्यले, सरकारले एउटा चाहिँ यो यस्ता खालका कामहरूलाई वास्ता नगरेको अवस्था छ। तपाईँ व्यक्ति होइन, तपाईँहरूको टिम यसरी लाग्नु भएको छ, काम गर्दै जाँदा जसरी यो काम गर्नुभएको थियो, तपाईँ छटपटिनु भयो होइन, त्यति बेला जस्तै तपाईँलाई कतिपय कुराहरूको डर पनि भयो भन्दै हुनुहुन्थ्यो नि।
कमजोरी पोइन्ट हो यो।
हो नि। अब यति मेहनत गरिसकेपछि हिटी भेटेन भनेदेखि त यत्रो मान्छेहरूलाई हामीले हिटी छ भनेर उत्खनन गरिरहेको छौँ, नभेट्दाखेरि उहाँहरू सबैको निराशाको जिम्मा त हामीले लिनु पऱ्यो नि, हामी नेतृत्व गरेकोहरूले लिनु पऱ्यो नि। त्यो निराशाले गर्दाखेरि लागेको डर हो त्यो। वास्तवमा हामी डराउनु पर्ने विषय त थिएन, तर उहाँहरूको निराशाको लागि हामी त त्यो खन्दाखेरि नै हामी सफल भइसक्यौँ। हामीले यो ललिता निवासको जुन जग्गा प्रकरणहरू छ नि, यो जग्गा बचाउन आएको हो नि त, एउटा जग्गा बचाएको पनि त विषय हो नि त। सम्पदा त्यही जग्गामा थियो, अब कमसेकम यो जग्गामा कसैले केही गर्न सक्दैन, पूर्ण विश्वस्त छौँ हामी।
सर नमस्कार, पुरातत्व विभागबाट कर्मचारी हुनुहुन्छ होइन?
नमस्ते। हजुर हो, म पुरातत्व विभागको पुरातत्व अधिकृत हरिप्रसाद भूषाल हो।
जस्तै यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 2 बालुवाटारबाट छौँ है।
हजुर हो,
जस्तै यहाँ हिटी भेटियो, उत्खनन गरियो, यहाँको स्थलगत रिपोर्ट तयार पार्न तपाईँ आउनु भएको छ होइन, के के पाउनुभयो?
हजुर हजुर हो। यहाँ हिटी भेटिएको स्थानीयवासीहरू अनि ले जानकारी विभागलाई गरिसकेपछि तत्कालै विभागबाट मलाई स्थलगत अवलोकनलाई खटाइएको र म भर्खर भर्खर आएर अब स्थलगत अवलोकन करिब सकाएर अनि अहिले फर्किने क्रममा छु। फर्किने क्रममा चाहिँ अब यहाँ अहिले मैले अध्ययन गर्दै गर्दाखेरि चारतिर इँटाले लगाएको पर्खाल अनि त्यसपछि पूर्वपट्टिबाट चाहिँ गहिरो भागमा हिटी अलिक गहिरो भागमा छ, पूर्वपट्टि सिँढी छ, सिँढीबाट झरेर धारासम्म ढुङ्गे धारासम्म पुग्ने मार्ग छ। त्यसो उत्तरपट्टिको गाह्रोमा ढुङ्गे धारा रहेको छ। ढुङ्गे धारा 57-58 सेन्टिमिटर लम्बाइ छ, 17 सेन्टिमिटरको चाहिँ तपाईँको चाहिँ चौडाइ, त्यस्तै चाहिँ मोटाइको पनि छ। अनि त्यसको चाहिँ ढुङ्गे धाराको टुटी भाग चाहिँ अगाडिको भाग चाहिँ केही टुक्रेको अवस्थामा छ र ढुङ्गे धारा दुई टुक्रा, एउटा सानो अर्को चाहिँ ठुलै टुक्रा भएको छ। सानो टुक्रा चाहिँ झरेको अवस्थामा त्यहाँ नजिकै राखेको छ। त्यसपछि पश्चिम दक्षिणपट्टिको कर्नरबाट चाहिँ बहेको पानी जुन तालिएर नरहोस् भन्ने हिसाबले बहेको पानी चाहिँ जाने मार्गको लागि खुला स्थान छोडिएको स्थान चाहिँ देख्न सकिन्छ।
तपाईँको रिपोर्टले तयार पारेको कुरा यो चाहिँ होइन,
मैले अहिले यहाँ प्रारम्भिक अवस्थामा मैले आफ्ना आँखाले देखेको र त्यहाँ अनुभव गरेका कुराहरू भए।
जस्तै खबर कसले गर्यो तपाईँलाई यो विषयमा?
हजुर,
यो विषयमा तपाईँहरूलाई जानकारी कसले?
मलाई चाहिँ यहाँको स्थानीय चाहिँ यादवलाल कायस्थ र शङ्कर जोशीजीले फोन गरेर उहाँले चाहिँ जानकारी दिनुभएको हो।
यति बेला कोही व्यक्तिले तपाईँहरूलाई उत्खनन गर्दैछौँ अथवा यस्तो छ भनेर खबर गरिरहेको छ, तर धेरै जनताहरूको गुनासो छ यस्ता सांस्कृतिक सम्पदा जस्तै हिटीदेखि अन्य कुराहरू चाहिँ यो तपाईँहरूको विभागले गर्नुपर्ने हो, कता निधाएर बसेको छ भन्ने खालको जनताको गुनासो छ। के छ तपाईँको विचार यो विषयमा?
होइन, अब त्यो तपाईँले गरेका कुरा एक हिसाबले स्वाभाविक होला। के हो भने त्यो एउटा पुरातत्व विभागले नेपाल अधिराज्यभरि रहेका यस्ता असङ्ख्य सम्पदाहरूको संरक्षण, खोज अनुसन्धान गर्नुपर्ने दायित्व छ। त्यसो हुँदा अब कुन चरणमा यी पुरिए, अहिले आएर निस्किए, यी सबै हामी सचेत छौँ, खोजी अनुसन्धान हामीले गरेका छौँ। हुँदाहुँदै पनि अब केही कहीँ हामी पुग्न नसकेको हुनसक्ला।
तपाईँले यसो भन्दै गर्दा विडम्बना, एक व्यक्तिले फोन गरेर तपाईँहरूलाई जानकारी दिनु परेको अवस्था छ। अब जस्तै यति बेला काठमाडौँ उपत्यकाभित्र चाहिँ यसरी उत्खनन, यसरी जसरी लोप भइरहेका सांस्कृतिक सम्पदाहरू उजागर गर्न लागिरहनु भएको छ कायस्थजी लगायत, यो काम देखेर पनि त तपाईँको विभागलाई केही चासोको विषयहरू, केही काम कारबाहीहरू अगाडि अनुसन्धानको कुराहरू, यस्ता खोज तलास गर्ने कुराहरू के छ तपाईँहरूको योजना के छ?
होइन, अब खोज अनुसन्धान नभएका होइनन्, हामीसँग प्रशस्त खोज अनुसन्धानहरू भएका छन्। अब तर जहाँ जे चिज भेटियो त्यहाँ विभाग आएन भन्ने जस्ता कुराकानी गरेर भएन, होइन। त्यहाँको जनशक्ति स्रोत साधन अनुसार पनि आकलन गरेर कुराकानी गर्दा अथवा त्यसरी बुझ्दा उपयुक्त होला है। अब जहाँसम्म यो भेटियो यो खुसीको गौरवको कुरा हो। इतिहास मेटिँदै गएको इतिहास खोज अनुसन्धान जसले गर्नुभएको छ उसले इतिहासप्रतिको सम्मान छ, उहाँहरूलाई हामीले पनि आदर व्यक्त गर्नुपर्छ। यस्ता चाहिँ जागरुक स्थानीयवासी, जागरुक युवाहरू भयो भने अनि हाम्रो धर्म संस्कृति जगेर्नामा टेवा पुग्छ। सरकारलाई होस हैँसेमा हैँसे होटमा हैँसे मिलाएर अघि बढ्न सक्यो भने हामीहरू उज्जवल भविष्य सिर्जना गर्छ।
होटमा हैँसे मिलाएर साँच्चीकै गुनासो गर्ने जनताहरूले अब यो तपाईँको भनाइअनुसार देख्नेछन् त, काममै देख्नेछन् कि यो कुरामै सीमित हुनेछ?
अब हेरौँ अब यो प्रारम्भिक चरणको अध्ययन हो। अब भोलिका दिनमा यसलाई कसरी अगाडि लाने, संरक्षण गर्ने भन्ने सन्दर्भमा विभागमा थप छलफलपछि मात्रै हुन्छ।
पुरातत्व नियम र कानुनको हिसाबले त के भन्छन्, पहिला पनि यो उत्खनन भएको थियो, फेरि पुरेर बाटो विस्तार गरेको थियो होइन, अहिले फेरि अब जनताहरू त तपाईँहरूले खोल्नुभयो फेरि यो पुरिदिइहाल्छ भनिराख्नु भएको छ। अब पुरातत्व विभागले अथवा ओडाले अब यो हिटी संरक्षण गर्छन् कि फेरि पुरेर बाटो बनाउँछन्?
होइन, अब यो हिटीलाई पहिला हामीले अध्ययन अझै यो प्रारम्भिक अध्ययन हो, यसको इतिहासको थप खोजी अनुसन्धान हुनु पर्यो, यसको प्रामाणिकताको कुरा गरेको
कानुनले त के भन्छ ठ्याक्कै यो होइन, यो छोपेर यसलाई चाहिँ मासेर बाटो बनाउन मिल्छ अथवा मिल्दैन सर? ठ्याक्कै।
होइन, त्यो नमिल्ने हो। विकास चाहिँ संस्कृतिको विनाश हुनु भएन, यसलाई जोगाउँदै विकास गर्नुपर्छ भनेर हामीले त्यो बुझ्नुपर्छ।
तपाईँहरूको धारामै छ यो चाहिँ।
ए भनेपछि विकासको नाममा विनाश नगर्ने सम्पदा भनेर लेखिएको छ, त्यो अनुसार अब त्यही अनुसार अब यो काम अगाडि बढ्छ।
बढ्छ।
धेरै ठाउँहरूमा मूर्तिहरू चोरी भए होइन?
अरू।